नमस्कार, म शेखर थापा, एकीकृत कर्मचारी सङ्गठन प्रवक्ता केन्द्रीय समिति र आज तपाईँहरूको यो मिडियाको माध्यमद्वारा हाम्रो जुन एकीकृत कर्मचारी सङ्गठनले एउटा काँधमा सम्पूर्ण कर्मचारीको स्थायीकरण हुनुपर्छ भन्ने जुन चाहिँ भार लिएर आन्दोलन गरिरहेको छ, त्यस सम्बन्धमा फेरि दुई शब्द हामी केही जनाउन गइरहेका छौँ। र विशेष यो 1988 को जुन चाहिँ त्रिपक्षीय चुक्ति भयो, एउटा एग्रिमेन्ट भयो र एउटा डिजिएससी यहाँ पहाडमा भित्र्यो, तब दार्जिलिङ गोर्खा पार्वती परिषदमा एउटा त्यसलाई चलाउन एउटा मेकानिजमको निम्ति चाहिँ हाम्रा पहाडका बेरोजगार भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरूलाई एउटा के अरे रोजगारको सहयोग दियो र सहयोग दिने काम त भयो, तर उहाँहरूलाई एउटा के भयो, एउटा कन्ट्र्याक्चुअल अस्थायी रूपमा नै राखेर उहाँहरूलाई काम गराउने काम भयो। र के भने एउटा गोर्खाले डिजिएससीलाई एउटा किपर सम्झेर, कर्मचारीले एउटा डिजिएससीलाई किपर सम्झेर आफ्नो सर्वस्व लुटाएर त्यहाँ काम गरेको थियो, तर उहाँहरूले एउटा प्रतिफलमा केही पनि पाएन। र आजको दिनसम्म पनि यो दुर्भाग्य छ कि कर्मचारी चाहिँ यस्तो व्यवस्था काहीँ पनि छैन र कर्मचारीले चाहिँ एकदमै भुक्तभोगी भएर यहाँ एकदम कम्ती वेतनमा काम गरिरहेको छ, गुजारा चलाइरहेछ। यसैको खण्डन गर्दै हामी चाहिँ अब कर्मचारीले चाहिँ एउटा ससम्मान बाँच्नुपर्छ, एउटा सम्मानजनक एउटा वेतन पाउनुपर्छ र एउटा सोसियल सेक्युरिटी हुनुपर्छ भन्दै हामी स्थायीकरणको निम्ति एउटा लडाइँ लडिरहेका छौँ। र विगतमा पनि डिजिएससीमा जुन चाहिँ एक्ट दिएको छ त्यसमा के लेखेको छ भने, the council may without the approval of the government make appointment of persons to such categories of sanction post as are equivalent to group C and D post under the government after making regulation relating to the condition of service of such person with the approval of the government भनेर एउटा जुन चाहिँ यहाँ एक्टमा दिएको छ, त्यो एक्टको क्षमतालाई प्रयोग गरेन उहाँहरूले। हामीले एउटा केवल एउटा के अरे कठपुतली मात्रै बनाएर यहाँ काम गराउने काम भयो। र 2009 मा यसरी कर्मचारी एकत्रित भएर एउटा भोक हडताल बसेर धरना बसेर एउटा 3472लाई चाहिँ रेगुलराइज गर्नुपर्छ भन्ने एउटा हामीले ठुलै हत्या थियौँ। र त्यसलाई पनि उहाँहरूले अनदेखी गरेर त्यसै लोलोपोतोमा भुलाएर हामीलाई फेरि त्यो काम रेगुलराइजेसन नगरेर त्यतिकै लग्यो। यहाँ के छ भने तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु, डिजिएससीको पालामा यो रेगुलेसन हुँदा हुँदा पनि, यो एक्ट हुँदा हुँदा पनि 1995 सालमा यहाँ यो एउटा उहाँहरूले 60 जना जस्तो कर्मचारीलाई त्यति बेला रेगुलराइज गरेको छ। र हामीसँग उहाँहरूले काम गरेर पनि उहाँहरू कतिजना त अब रिटायर भएर जानुभयो। र 2009मा यहाँ फेरि हामीलाई 3472 रेगुलराइज गर्नु र रेस्टलाई चाहिँ पछि एउटा सभा बसेर उहाँलाई फेरि गर्नुपर्छ भने यहाँ लेखेको पनि छ, यो अर्डर पनि छ। र यति कानुन हुँदा हुँदा पनि डिजिएससीले हामीलाई स्थायीकरण गरेन र एउटा ठुलो दुर्भाग्यको कुरो। र वर्ष 2011मा जुन चाहिँ एउटा फेरि त्रिपक्षीय चुक्ति भयो है, एग्रिमेन्ट भयो जिटिए, र जिटिएलाई पनि एउटा कानुन दिएको छ। यहाँ कानुनमा के लेखेको छ भने यहाँ 54 नम्बर सेक्सनमा छ, क्लज एमा 1मा छ, the Gorkhaland Territorial Administration may with the approval of the government create such post as are equivalent to group B, group C and group D post under the government and make regulation relating to their condition of service भनेर यहाँ एउटा दिएको छ। यहाँ अरू प्रावधानहरू पनि छ, तर यति भन्नु नै काफी छ हाम्रो लागि, हामी रेगुलराइज हुनु। र पनि उहाँहरूले यसमा कानमा तेल हालेर आँखामा पट्टी बाँधेर यो कानुन र एक्टलाई त ताकमा राखेर उहाँहरूले काम गरिरहेछ, हामीलाई चाहिँ रेगुलराइज गरेको छैन। र योभन्दा दुर्भाग्यको कुरो अरू के हुन्छ, गोर्खालाई आफ्नै जाति र समुदायलाई चाहिँ अलिकति विकास गर्छु भनेर अलिकति व्यवस्था लिएपछि यो कानुनहरूलाई ताकमा राखेर काम भएको छ। र यसको चाहिँ हामी घोर विरोध गर्दै एउटा हामीले हाम्रो कर्मचारी चाहिँ रेगुलराइज हुनुपर्छ भनेर हामीले आन्दोलन गर्ने तय गरेको छौँ। र यो आन्दोलनको चाहिँ अब मोटामोटी एउटा रणनीति तयार गरेर हामीले सम्पूर्ण यहाँका पार्टी प्रेसिडेन्ट श्रीमान विनय तामाङज्यू अध्यक्ष है गोर्खा जनमुक्ति मोर्चा, महासचिव अनित थापाज्यू, साथै चेयरम्यान बिओए जिटिए अमरसिंह राईज्यू, छिरिङ दाहालज्यू, त्यस्तै प्रकारले हामीले यहाँका जिल्ला शासक, पुलिस सुपर दार्जिलिङ जिल्ला सबैलाई एउटा इन्टिमेसन दिएर चाहिँ हामीले चाहिँ 10 तारिक जुलाईमा चाहिँ एउटा यहाँ केन्द्रीय समितिको सभा बसेर सम्पूर्ण कालिम्पोङ, खरसाङ, दार्जिलिङका सम्पूर्ण कर्मचारीको प्रतिनिधिको एउटा सभा बसेर 16 तारिक अगस्त एक महिनाको निम्ति हामीले जिटिए प्रशासन र राज्य सरकारलाई एउटा अल्टिमेटम दिउँ भनेर एउटा समय दिएका थियौँ। र 16 तारिकसम्म जस्तै बित्न लागेको थियो 14 तारिक एउटा खरसाङ महकुमा समितिको माध्यमबाट चेयरम्यानले एउटा मिटिङको अरेन्ज गर्नुभएछ र त्यो मिटिङ चाहिँ 15 तारिक अगस्तको दिन लालकोठीमा भएको थियो। र हामीले सम्पूर्ण हाम्रो दुखेसोहरू, गुनासोहरू र अहिलेसम्मको हामीले सुरुमै भनेको थियौँ एकीकृत कर्मचारीले चाहिँ त्यो गाडी फुटाउने, सडक जाम गर्ने, अफिसरहरूलाई अफिसमा थुन्ने त्यस्तो नगरेर चाहिँ एउटा बौद्धिक आन्दोलन गर्छौँ भनेर भनेको थियौँ, डकुमेन्टेसनको काम गर्छौँ भनेको थियौँ। त्यसरी नै हामीले सम्पूर्ण डकुमेन्टेसन अहिले कहाँबाट किन एउटा बाधा भइरहेको छ भन्ने सबै कुरा उहाँहरूलाई वृत्तान्त रूपमा जनाउँदा पनि अलिकति त्यो रेगुलराइजेसनको निष्कर्षमा चाहिँ आउनु नसक्दा फेरि हामीले यो जुन चाहिँ 17 तारिकदेखि चाहिँ एउटा 2 घन्टे धरनाको कार्यक्रमलाई अप्नाउन बाध्य बन्यौँ। र 17 तारिक अगस्त 2020 देखि चाहिँ हामीले लालकोठी र लुइस जुब्ली परिसरमा एउटा 2 घन्टे धरना कार्यक्रम गऱ्यौँ। र धरनामा चाहिँ सम्पूर्ण कर्मचारीहरू आएर सहयोग दियो, 2 घन्टा कार्यक्रम गऱ्यौँ। यहाँ अफिस अवधिमा कालो पट्टा लाएर ब्याज लाएर पनि हामीले सरकार र उहाँको नीतिहरूको पनि विरोध जनायौँ र त्यो धरना 2 घन्टे कार्यक्रम एकदम मोटामोटी सफल नै भयो र सफल भयो। र यहाँ अस्ति यो धरना कार्यक्रममा चाहिँ एउटा फेरि बिचमा के छ भने एउटा न्युज पेपरतिर अलिकति गलत बुझाबुझ भएर एउटा खबर आएछ खरसाङ महकुमा, खरसाङ दर्पणमा, हिमालय दर्पणमा। र त्यहाँ चाहिँ के छ भने चाहिँ कर्मचारीको यो धरना कार्यक्रम समाप्त भन्ने एउटा सुरुमै हेडिङ रहेछ, तर समाप्त भएको चाहिँ होइन। वास्तवमा प्रथम चरणको यो अन्तिम लडाइँ, स्थायीकरणको अन्तिम लडाइँको प्रथम चरणको धरना कार्यक्रम मात्रै समाप्त भएको हो र 1 तारिकदेखि चाहिँ हामीले फेरि अर्को कार्यक्रम थाल्छौँ भनेर अगावै घोषणा गरिसकेको थियौँ। र यसलाई पनि एउटा क्ल्यारिफिकेसन दिन हामीले आज यो प्रेस मिट गरेको, भेला गरेको, तपाईँहरूलाई सित बात गरेको। र अब 1 तारिकदेखि चाहिँ हामीले हिजो एउटा यो एकीकृत कर्मचारी सङ्गठनको एउटा कोर कमिटीको मिटिङ बसेर चाहिँ एउटा 1 तारिकदेखि चाहिँ अब फेरि दोस्रो चरणको आन्दोलन हामीले यहाँ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। र यसमा चाहिँ के छ भने पेन डाउन 1 तारिकदेखि चाहिँ सम्पूर्ण जिटिएका अफिसहरू बन्द रहनेछ, बन्द माने पेन डाउन हुनेछ अफिसहरूमा चाहिँ। र पेन डाउनको अवधिमा चाहिँ जिटिएका सम्पूर्ण प्रोजेक्टहरू पनि बन्द हुनेछ, पेन डाउन हुनेछ यसमा। र पेन डाउनमा चाहिँ अलिकति अब हामीले केलाई छुट दिन्छौँ भने पिएचई लाइन मेन जो चाहिँ अब पिएचईको पानीको विभागहरू छ, लाइनम्यानहरूलाई, हेल्थ विभाग, प्याड जसले चाहिँ अब हाम्रो रेगुलेसनको कामहरू, हाम्रो यो डकुमेन्टेसनको कामहरू गरिरहेको छ, उहाँहरूलाई छुट दिनेछ। र यदि रेगुलेसनको काम हुन्छ भने पिएस अफिस र सेक्रेटरी अफिस अनि जिटिएका इडीहरूको अफिस पनि खुल्ला रहनेछ यदि रेगुलेसनको काम हुन्छ भने। अन्यथा अब त्यहाँ पनि अब स्टाफहरूले काम गर्दैन, पेन डाउनै हुनेछ। र त्यस्तै प्रकारले जिटिएका पुल एन्ड ट्रान्सपोर्ट जो चाहिँ अब हाम्रो इडी साहबहरू है, अलिकति चेयरम्यान साहबहरू या उयोहरू बोकेर हिँड्नुहुन्छ, उहाँ पनि हामी जस्तो कर्मचारी नै हो र उहाँहरूले पनि त्यस दिन चाहिँ त्यो पेन डाउनको अवधिमा चाहिँ गाडीहरूलाई चाहिँ आफ्नो उयसमा थन्काइदिने हामीले सोचेका छौँ। र त्यो पेन डाउनमा उहाँहरूलाई पनि हामीले सहभागी बनाएका छौँ। उहाँहरूले गाडी चलाइदिनु हुन्न हुँदैन भनेर हामीले उहाँलाई एउटा निर्णय सुनाएका छौँ। र सम्पूर्ण कर्मचारी चाहिँ रेगुलर इम्प्लोइज र इन्जिनियरहरूले पनि पेन डाउनमा सहभागिता जनाउनेछ, उहाँलाई हामीले निवेदन गरेका छौँ। र पेन डाउन अवधि चाहिँ अब के हुन्छ भने बिहान अफिस जति बज्छ, अफिसको टाइम जे छ 10:30देखि 4:30सम्म, त्यति बेलासम्म नै हुनेछ उयो चाहिँ पेन डाउन चाहिँ स्ट्राइक चाहिँ हो, पेन डाउन स्ट्राइक हुनेछ। र यसमा अब के छ भने पेन डाउनको अवधि जस्तै अब पेन डाउन अवधिमा 5 दिन हो खासमा चाहिँ अब उयो अफिस उयो चाहिँ डे चाहिँ, तर शनिबार आइतबार पनि यहाँ कतिजनाले आएर काम गर्छ र त्यो पनि हुनु हुँदैन अब चाहिँ। र यदि त्यस्तो अब गरेको खण्डमा भेटाए अब उहाँहरूलाई सङ्गठनले चाहिँ एउटा अनुशासनात्मक कारवाही गर्नेछ। र पेन डाउन अवधिमा अब के गरेको छ भने हामीले एउटा बिचमा फेरि यो कोभिडले गर्दाखेरि लकडाउन पनि हुँदैछ, सरकारको नियम छ, केन्द्र सरकारको एउटा गाइडलाइन छ यो कोभिडलाई लिएर, यसलाई पनि हामीले मध्यनजर राख्दै ध्यानमा राख्दै पेन डाउनलाई चाहिँ हामीले 1 तारिकदेखि सुरु गरेर 4 तारिकसम्म एउटा प्रथम चरण छ यसमा। फेरि बिचमा लकडाउनहरू छ र फेरि 8 तारिकदेखिको 10 तारिकसम्म चाहिँ फेरि हामीले एउटा लकडाउन पेन डाउन कार्यक्रम राखेका छौँ र यसमा पेन डाउनमा त अब कर्मचारीहरू आएर बिहान अफिसमा एटेन्डेन्स दिन्छ, एटेन्डेन्स गरेपछि आफ्नो स्थानमा बसेर उहाँहरूले नै पेन डाउन स्ट्राइक गर्नेछ र काम गर्ने छैन र यसरी नै हामीले एटेन्डेन्स पनि मेन्टेन गर्छौँ। र अर्को के छ भने अब कतिवटा काम हामीले स्यालेरीको काम भन्छ, इम्पोर्टेन्ट काम भन्छ है भन्छ र छुट्टीको दिनमा पनि आएर यहाँ कामहरू हुँदैछ अफिसमा कतिजना, अब त्यो पनि हुँदैन। अब चाहिँ छुट्टीको दिनमा अफिस आएर काम गर्ने, किनभने यो हाम्रो लागि हो। आज हामीले यो जुन चाहिँ एउटा बिडा उठाएका छौँ रेगुलराइजेसनको, यो आज भएन भने कहिले पनि हुँदैन। यहाँ कोही भगवान् छैन, यहाँ कुनै मिरेकल हुँदैन, यहाँ कुनै चमत्कार हुँदैन। ए आफूले आफै सुरु गर्नुपर्छ, आफै आएर अनि यसलाई यो कामलाई सफल बनाउनुपर्छ। मैले भगवान् पुजेर हुँदैन, भगवान् मेरो काम रेगुलराइज गरिदिनुहोस् भनेर मैले पूजापाठ गर्दा यो हुँदैन। म आएर आफूले आफ्नो काम गर्नुपर्छ र अहिले जुन चाहिँ केन्द्र समितिले यो कार्यक्रम फ्याँकेको छ यसमा सहभागी बन्नुपर्छ र यो जे जे कार्यक्रम फ्याँकेको छ यसमा काम गर्नुपर्छ र जुन कुरामा चाहिँ रेस्ट्रिक्सन छ त्यो काम चाहिँ गर्नु हुँदैन यो कर्मचारीले। यो कर्मचारीलाई विशेष सन्देश छ। र अरू त विशेष केही छैन। अब यो 10 तारिकसम्मको कार्यक्रम छ है, त्यहाँदेखि फर्दर चाहिँ अब हामीले के सोचेको छौँ भने यसरी कार्यक्रम हुँदै जान्छ र कार्यक्रम हेरेर नै हामी रणनीति स्ट्राटेजी बनाउँछौँ। रणनीति बनाएर चाहिँ मिटिङ हुँदैछ हाम्रो, यो बसी नै बस्छ डेली नै, र हाम्रो त्यही अनुसारको स्थिति हेरेर अलिकति प्रोग्रेस हेरेर नै हामी फेरि नयाँ रणनीति बनाएर फेरि आगामी दिनको लागि त्यो कार्यक्रम फ्याँक्नेछौँ।
तपाईँहरूको यो कार्यक्रम जुन चाहिँ पहल सुरु गर्नुभएको छ नि है, कुन कुन क्षेत्रलाई लिएर चाहिँ गर्नुभएको छ?
यो भन्नुभयो नि पेन डाउन चाहिँ होइन, पेन डाउन चाहिँ सम्पूर्ण जिटिएका कार्यालयहरू, सम्पूर्ण जिटिए कार्यालय।
हजुर हजुर।
यसमा चाहिँ अब अघि मैले भनिहालेँ पिएचईको जस्तै अलिक पानीको लाइन हेर्ने त अब असुविधा नहोस्, पब्लिकलाई असुविधा नहोस्, हेल्थमा गयो भने अलिक असुविधा नहोस् भनेर चाहिँ हामीले उयो गरेको छौँ। र अनि प्याड डिपार्टमेन्ट छ अब यहाँ एउटा प्याड डिपार्टमेन्ट छ हाम्रो,
त्यो पनि हाम्रो चल्ने भने मात्रै, रेगुलर प्रोसेस चल्ने भने मात्रै प्याड।
प्याड डिपार्टमेन्ट, त्यसमा पनि अब रेगुलेसन काम हुन्छ भने जस्तै हाम्रो कागजपत्रहरू बनिने कामहरू हुँदैछ है, यो एक्ट भन्ने कुरा बनिने हुँदैछ, यो के अरे रिक्रुटमेन्ट रुल्सहरू बन्ने कुरा हुन्छ। अब रिक्रुटमेन्ट रुल्सहरू त अगाडि पनि बनिएको, के अरे डिजिएससी हुन अगाडि जिल्ला परिषदमा पनि नियुक्ति भएको हो, त्यो पनि हुनुपर्ने हो होइन। यहाँ अघि मैले देखाइहालेँ तपाईँलाई, यहाँ यो अर्डर अनुसारको के अरे 1995 सालमा पनि 60 जना जस्तो नियुक्ति रेगुलर भएको हो। अब हामीसँगै काम गर्ने दिदीहरू बडी आमाहरू भएर रिटायर हुनुभयो, उहाँहरूलाई गएर त्यो एक्टहरू त थियो होला नि त होइन, फाइल हेर्ने भए छ होला नि त, साह्रै समय नलाग्नु पर्ने होइन, छ होला। र त्यो एक्टहरू बनाउनु टाइम लाग्नु, त्यो काम गर्छ भने चाहिँ हामीले प्याड डिपार्टमेन्ट र अरू पिएस सेक्रेटरी र इडिएको अफिसलाई पनि छुट दिएका छौँ, अन्यथा चाहिँ अब सबै जग्गा नै पेन डाउनै हुने सिस्टम।
तपाईँहरूको त्यो अटेन्डेन्सको बारेमा चाहिँ कस्तो प्रकारले चाहिँ पहल गर्नुभएको छ?
के भने अटेन्डेन्स त के भने हामी सम्पूर्ण कर्मचारी आउँछ, आफ्नो अफिसमा एटेन्डेन्स लाउँछ है, र त्यहाँ आफ्नो आफ्नो स्थानमै बस्छ, आफ्नो है ग्रुप डी कहाँ बस्नुपर्ने, ग्रुप सी कहाँ बस्नुपर्ने, त्यहाँ आफ्नो आफ्नो जग्गामा नै बसेर दिनभरि अफिस अवधिभरि नै बस्छ त्यसरी नै।
अटेन्डेन्स लिएर।
र त्यो एटेन्डेन्स चाहिँ हामी एउटा अफिसको पनि एटेन्डेन्स हुन्छ, एउटा सङ्गठनको पनि हुन्छ।